नमस्ते सबैलाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। म आज तपाईहरुका लागि इन्जिनियरिङ ड्रइङको सिट 1 लिएर आएको छु। सिट 1 मा हाम्रो टपिक रहेको छ ड्रइङ लाइन्स। हामीलाई केही क्वेसनहरू दिएको छ त ती क्वेसनहरू अनुसार हामीहरू क्वेसनले भने जस्तै लाइनहरू ड्र गर्न सिक्नेछौँ। आज म तपाईहरुलाई व्हाइट बोर्डमा भन्दा पनि ड्रइङ पेपरमा ड्र गरेर देखाउनेछु मेरो सबै ड्रइङ इन्स्ट्रुमेन्टहरूका साथमा। तपाईहरु पनि आफ्नो ड्रइङ इन्स्ट्रुमेन्टहरू लिएर मसँगै ड्र गर्न सुरु गर्नुहोस्। Let's start our drawing sheet 1। त आफ्नो ड्रइङ इन्स्ट्रुमेन्टहरू लिएर रेडी हुनुहोस् र मसँगै ड्रइङ गर्नुहोस्। मैले एउटा A3 साइजको पेपर लिएको छु र सेट स्क्वायरहरू लिएको छु। त्यस्तै मैले पेन्सिलहरू लिएको छु। पेन्सिलमा मसँग अहिले HB र HH लिएको छु मैले। त्यस्तै सबभन्दा पहिला के गर्नुहोस् भन्दा एउटा A3 साइजको पेपर लिनुहोस् र आफ्नो एउटा ड्रइङ टेबलमा सेट गर्नुहोस्। आज हाम्रो पहिलो सिट रहेको छ। यसमा हामीहरू केही क्वेसन छ, त्यो क्वेसनहरू बनाउनेछौँ। सो पहिलो ड्रइङ सिट लिनुहोस् आफ्नो र यसरी आफ्नो ड्रइङ सिटलाई राख्नुहोस्। सबैभन्दा पहिला के त भन्दाखेरि हामीले आउटलाइनहरू ड्र गर्नु पर्यो। आउटलाइनहरू ड्र गर्नु भनेको यो बोर्डर लाइनहरू, यो हामीले कुन एरियाभित्र ड्रइङ गर्ने भन्ने लाइनहरू हामीलाई बोर्डर लाइन भन्छौँ। म ड्र गर्दै जानेछु, तपाईँले नि आफ्नो पेपरमा ड्र गर्दै गर्नुहोस्। त यो बोर्डर लाइनका लागि हाम्रो स्पेसिफिकेसन के छ भन्दाखेरि म बनाउँदै देखाउने छु अनि तपाईँहरूलाई थाहा भइहाल्नेछ। यसरी सबभन्दा पहिला पेपरलाई सेट गर्नका लागि आफ्नो एउटा सेट स्क्वायर लिनुहोस् र सेट स्क्वायरको यो एज चाहिँ तपाईँको पेपरको यो एजसँग ठ्याक्कै सेट हुनु पर्यो। यदि तपाईँले यसरी गर्नुभएको छ भने यसरी तपाईँले सेट स्क्वायर अथवा यसरी यसलाई हामी पेपरसँग सेट स्क्वायर सेट भएको भनेर भन्दैनौँ। हाम्रो सेट स्क्वायरको एजहरू र पेपरको एजहरू एकअर्कासँग सेट हुनुपर्छ। अनि हामी के भन्छौँ भन्दा हाम्रो सेट स्क्वायर र पेपर सेट भएको छ। र यसरी हामीले लाइन्सहरू ड्र गर्न सक्छौँ। अब मलाई यहाँ आउटलाइन ड्र गर्नु छ, त्यसका लागि पहिले म यसरी मार्क गर्छु यहाँ। त्यसका लागि यो साइडबाट मैले यसरी 20 mm ग्याप छोडेँ र त्यस्तै यता माथिबाट यहाँ मैले 10 mm ग्याप छोडेँ र त्यस्तै यता पनि 10 mm ग्याप छोडेँ। अब के गर्ने त भन्दा अब दुईटा सेट स्क्वायर लिनुहोस् अथवा एउटाले लिँदा पनि हुन्छ। सेट स्क्वायरको यो साइडलाई पेपरको यसरी यहाँ सेट गर्नुहोस् र यसलाई स्लोली अगाडि फरवर्ड गर्नुहोस्, फरवर्ड मुभ गर्नुहोस्। अनि यो जुन तपाईँले यहाँ मार्क गर्नुभएको छ 20 mm, यो कर्नरदेखि यताको 20 mm, यसमा यसरी ठ्याक्कै मिलाउनुहोस्। अब तपाईँले ठ्याक्कै यहाँ मिलाइसकेपछि अब यो लाइनलाई तपाईँले सर र HB पेन्सिलले लाइन तान्नुहोस्। यो तपाईँको के हो त भन्दा हामीले इन्ट्रोडक्सन पार्टमा पनि हेरेका थियौँ कि यसरी हाम्रो होरिजेन्ट भर्टिकल लाइन बन्छ, एक्ज्याक्टली भर्टिकल लाइन। यो हाम्रो एउटा भर्टिकल लाइन भयो। त्यस्तै अब यता पनि यो कर्नरबाट 20 लिनुभयो, यो कर्नरबाट चाहिँ तपाईँले यसरी 10 mm लिनुपर्नेछ। यसरी यो हामीले 10 mm लियौँ। अब के गर्नुहोस् भन्दा जसरी यता भर्टिकल लाइन ड्र गऱ्यौँ त्यस्तै यता पनि एउटा भर्टिकल लाइन ड्र गर्नु पर्यो। त्यसका लागि अनि फेरि हामी त्यही मेथड युज गर्नेछौँ। पेपरको कर एजसँग यसरी हामी सेट स्क्वायरको बेस र बेस पार्टलाई सेट गर्नेछौँ र फेरि हामी यो हामीले मार्क गरेको लाइनसँग पोइन्टसँग म्याच गर्नेछौँ र सिम्पली एउटा फ्री ह्यान्डली HB लाइनले HB पेन्सिलले फेरि एउटा भर्टिकल लाइन ड्र गर्नेछौँ।
त्यस्तै अब यहाँ हामीले अघि 10 mm यहाँदेखि यहाँसम्म 10 mm ड्र गरेका थियौँ। त्यस्तै यहाँ अब के गर्ने त भन्दा यो हाम्रो भर्टिकल लाइन भइसक्यो र यो पनि एक्ज्याक्टली भर्टिकल भइसक्यो। अब चाहिँ सेट स्क्वायरको बेस पार्टलाई यो लाइनसँग यसरी सेट गर्नुहोस्। अब यो सेट स्क्वायरलाई स्लोली माथि मुभ गर्नुहोस् र आफूले मार्क गरेको 10 mm पोइन्ट यहाँसम्म ल्याउनुहोस् र फ्री ह्यान्डले फेरि सेट स्क्वायरलाई यसरी प्रेस गर्दै सेट स्क्वायर अब तपाईँको मुभ हुनु भएन र यसरी लाइन ड्र गर्नुहोस्। त्यस्तै अब यताबाट पनि त्यस्तै गर्ने हो। यो पनि तपाईँको भर्टिकल लाइन भइसकेको छ, एक्ज्याक्टली भर्टिकल हामीले सेट स्क्वायरले बनाएको। अब के गर्ने त भन्दा यो भर्टिकल लाइनसँग सेट स्क्वायरको यो एजलाई यसरी यहाँ मिलाउनुहोस् र अब यो सेट स्क्वायरलाई स्लोली माथि मुभ गर्नुहोस्। एक्ज्याक्टली हाम्रो यो भर्टिकल लाइनसँग सेट भइसकेको छ हाम्रो सेट स्क्वायरको यो एज। र अब यहाँ मार्क गरेको पोइन्ट हाम्रो कुन त यो हैन। अब फेरि एउटा फ्री ह्यान्ड लाइन तान्नुहोस्। यसरी मैले लाइन ताने। सो यो पनि मेरो के भयो त, एउटा यो मेरो होरिजेन्टल लाइन भयो र यो भर्टिकल लाइन। त्यस्तै यो साइडमा पनि फेरि हामीले अघि मार्क गरेका थियौँ यहाँदेखि यहाँसम्म 10 mm। अब यसलाई यो यसरी फेरि यो होरिजेन्टल लाइन तान्नका लागि पनि पहिला तपाईँले आफ्नो सेट स्क्वायरलाई यो भर्टिकल लाइनसँग, यो एजलाई यो भर्टिकल एजसँग यसरी म्याच गराउनुहोस् अनि स्लोली माथि मुभ गर्नुहोस् आफ्नो सेट स्क्वायरलाई र फेरि फ्री ह्यान्ड एउटा लाइन ड्र गर्नुहोस्। अनि त्यस्तै अब हुन त यो हाम्रो भर्टिकल भइसकेको छ, यसरी गर्दा पनि हुन्छ है, तर हामी कसरी गर्छौँ त भन्दा आफ्नो सेट स्क्वायरलाई फेरि त्यही हामीले ड्र गरेको भर्टिकल लाइनसँग नै म्याच गराएर एकुरेट लाइनहरू ड्र गर्नका लागि यसरी म्याच गर्छौँ र हामी फेरि यसरी लाइन ड्र गर्नेछौँ। अब हाम्रो के भयो त, यो एउटा एरिया भयो। यो एरियाभित्र मात्र हामी ड्र गर्नेछौँ। हामीले एउटा बोर्डर सेट गर्यौँ। यी लाइनहरूलाई हामी आउटलाइन अथवा बोर्डर लाइन भन्नेछौँ। यो हामीले लाइन्स, लेटरिङ्स एन्ड लाइन्समा पनि पढेका थियौँ। अब यो आउट पार्टहरू जो भएको छ यसलाई यसरी मेटाइदिनुहोस्। आफ्नो एउटा इरेजर लिनुहोस्, यसरी मेटिन्छ। यिनी गधा किन सेट सेट गरिरहेका रहेछन् भन्ने कुरा बुझिएन।
दुःख लाग्यो अघि।
सो मैले सबै कर्नरहरूमा बढी भएको लेन्थलाई मैले इरेज गरिसकेँ। इरेज गरेर मेरो एउटा पर्फेक्ट बोर्डर लाइन मेरो पेपरको भइसकेको छ। अबको सिटहरूमा, अब अरू सिटहरूमा चाहिँ म मेरो बोर्डर लाइन चाहिँ पहिले नै बनाएर ल्याउने छु। हरेक पेपरहरूमा, सिटहरूमा म तपाईँलाई बोर्डर लाइन तान्न सिकाउने छैन। यो फर्स्ट सिट भएको हुनाले मैले तपाईँलाई बोर्डर लाइन सिकाएको र अबको सिट प्र्याक्टिस गर्दाखेरि तपाईँहरूले पनि आफ्नो सिटहरूमा बोर्डर लाइन ड्र गरेर नै ल्याउनु होला। अब हामी के गर्नेछौँ भने यो बोर्डर लाइनभित्र हामी फिगर, हाम्रो क्वेसनहरू सल्भ गर्नेछौँ अथवा हामीलाई दिएको फिगरहरू ड्र गर्नेछौँ। त्यसका लागि हामीले आज हामीहरूसँग यहाँ चारवटा क्वेसन छ। ती चारवटा क्वेसनहरू हामी आज सल्भ गर्न गइरहेका छौँ। सो यो बोर्डर एरिया, यो पार्ट, यसलाई हामी 4 पार्टमा डिभाइड गर्छौँ। त्यसका लागि तपाईँले यसलाई आफ्नो स्केलले हेर्नुहोस् यो कति लामो छ। यो मसँग स्केल छ। मैले यसको अब सेन्टर पोइन्ट लिनेछु, मेरो पेपरको सेन्टर पोइन्ट लिनेछु। यहाँ मैले यसको एउटा सेन्टर पोइन्ट लिएँ। अब यो सेन्टर पोइन्टलाई मैले सेन्टर यो 4 पार्टमा डिभाइड गर्दाखेरि यति उतिमा डिभाइड गर्ने भन्ने कुनै नियम छैन। तपाईको क्वेसन अनुसार तपाईले डिभाइड गर्ने हो। आफ्नो ड्रइङ सिटलाई 4 तपाईको क्वेसन अनुसार। अब इक्जामको बेला यदि तपाई A0 साइजमा बनाउँदै हुनुहुन्छ भने त्यति बेला तपाईले हुनसक्छ 4, 5, 7, 8। त तपाई आफ्नो रिक्वायरमेन्ट अनुसार आफ्नो ड्रइङ सिटलाई जति भागमा तपाईले डिभाइड गर्नुपर्ने छ त्यही अनुसार तपाई गर्नुहोला। त फेरि अब यो मैले यहाँनिर मार्क गरेको पोइन्टमा मैले भर्टिकल लाइन ड्र गरेर यसलाई पार्टमा डिभाइड गर्न खोज्दैछु भने मैले फेरि यसरी एनोनिमसली यसरी मैले सेट स्क्वायरलाई सेट गरेर अथवा स्केललाई राखेर गर्न सक्दैन। त्यसरी मेरो एक्ज्याक्टली भर्टिकल बन्दैन। त्यसका लागि मैले फेरि यो एजमा यसरी राख्नुपर्नेछ। यो मेरो एजमा राखियो र मैले यसरी यसलाई प्रेस गर्छु। सो यो भयो मेरो, यसरी मैले मेरो ड्रइङ सिटलाई 2 पार्टमा डिभाइड गरेँ। र मैले यहाँ 4वटा क्वेसनहरू बनाएर देखाउनु पर्नेछ। त्यसका लागि मैले फेरि यता पनि यसरी फेरि यहाँ 2 पार्टमा डिभाइड गर्नेछु। त्यसका लागि मैले फेरि एउटा यहाँ मैले मेरो यो सेन्टर पोइन्ट लिएँ। अब तपाईहरुले यसरी लेन्थहरू मेजर गरेर ठ्याक्क कति छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब फेरि मैले यहाँ एउटा होरिजेन्टल लाइन ड्र गर्नका लागि एजेसहरूलाई म्याच गराउनु पर्ने हुनेछ। सेट स्क्वायरको एज र पेपरको एज तपाईको म्याच हुनु पर्यो। त्यसपछि तपाईले लाइन ड्र गर्नुहोस्। सो मैले फेरि यसरी ड्र गरेँ। सो यो मेरो एउटा पेपरलाई मैले 4 पार्टमा डिभाइड गरेको छु। अब यो 4 पार्टमा म मेरो क्वेसनहरू सल्भ गर्नेछु। मैले यहाँ 1 सोल्युसन भनेर लेख्छु। त्यस्तै यहाँ मैले 2 सोल्युसन, 3 सोल्युसन, 4 सोल्युसन। यसमा म 4वटा क्वेसनहरू सल्भ गरेर देखाउनेछु। सो हाम्रो पहिला क्वेसनहरू हेरिहालौँ। सो हाम्रो क्वेसनहरू रहेको छ, यो क्वेसनहरू हामीले लिएका छौँ। अब यो क्वेसनहरूमा पहिलो क्वेसन रहेको छ, draw 6 horizontal parallel lines of 50 mm long length with 10 mm intervals। त यो क्वेसनमा के भनेको छ त भन्दा 6वटा होरिजेन्टल र प्यारलल होरिजेन्टल लाइन ड्र गर्नुहोस् र तिनीहरू प्यारलल पनि हुनु पर्यो र तिनीहरूको लेन्थ कति हुनु पर्यो त भन्दा 50 mm हुनु पर्यो। त्यसपछि तिनीहरूको अर्को पनि हामीलाई एउटा त्यहाँनिर गाइडलाइन दिएको छ कि प्रत्येक लाइनलाई एक लाइनभन्दा एक लाइन अर्कोभन्दा 10 mm को इन्टरभलमा हुनु पर्यो है। सो अब जाउँ सोल्युसनतर्फ। हामीले क्वेसन बुझिसके। अब पहिला हामीले होरिजेन्टल लाइन ड्र गर्नु छ। सो मेरो यो एउटा होरिजेन्टल लाइन भइसकेको छ। यसमा म मेरो सेट स्क्वायरलाई यसरी राख्नेछु र अब म यहाँनिरबाट एउटा लाइन ड्र गर्छु। यो मेरो एउटा भर्टिकल लाइन ड्र भयो। अब हामीलाई के भनिएको छ त भन्दाखेरि 6वटा लाइन ड्र गर्नु भनेको छ। कतिवटा त 6वटा, र इन्टरभल कति राख्नु भनेको छ 10 mm को इन्टरभल। भनेको हामीले यसरी अब यहाँनिर यो हामीले ड्र गरेको भर्टिकल लाइनमा यसरी तपाईको सेट स्क्वायरमा पनि स्केल दिएको हुन्छ, तपाईले एउटा अलग्गै स्केल युज नगर्दा पनि हुन्छ। म तपाईलाई धेरै कुराहरू यहाँ सेट स्क्वायरले गरेर देखाउनेछु। अनि यो सेट स्क्वायरमा हामीलाई 6वटा लाइन ड्र गर्नु छ र 10 mm इन्टरभल्समा भनेपछि यो मेरो भयो फर्स्ट मार्क। यसपछि 10 mm को इन्टरभल राख्दै म 1 2 3 4 4 5 र 6, मैले 6वटा पोइन्टहरू मार्क गरेँ। यो मेरो पोइन्टहरू देख्न सक्नुहुन्छ तपाईँ।
1 2 3 4 5 6 मेरो 6वटा पोइन्टहरू भयो र प्रत्येक पोइन्ट चाहिँ एकभन्दा अर्को कति डिस्टेन्समा छ त अथवा कति इन्टरभलमा छ त, हाम्रो क्वेसनले भनेअनुसार 10 mm इन्टरभलमा मैले राखेको छु। सो मेरो यो point 1 sorry 0 1 2 3 4 र 5 र यो पोइन्टहरूमा नै म लाइनहरू होरिजेन्टल प्यारलल लाइन ड्र गर्नेछु। सो आफ्नो एउटा सेट स्क्वायर लिनुहोस् र सेट स्क्वायरलाई फेरि अघि जस्तै पेपरको एजमा सेट गर्नुहोस् र यसरी माथि यो पोइन्टमा लिएर आउनुहोस् है। यसरी योलाई यसरी सेट गर्नुहोस् र यसरी यहाँ तपाईको पेपरको एजलाई र यो पोइन्टलाई यसरी म्याच गराउनुहोस् र एउटा लाइन यसरी ड्र गरिदिनुहोस्। त्यस्तै फेरि यसलाई स्लाइटली मुभ गराउनुहोस् माथि। 1 पोइन्टमा जानेछौँ हामी, पोइन्ट 1 अथवा लाइन 1 भनौँ त्यसलाई हामी। र तपाईँले यहाँ चेक गर्नुपर्ने छ कि तपाईँको सेट स्क्वायर यो एजसँग म्याच भइरहेको छ कि छैन। जति बेला ठ्याक्क तपाईँ म्याच गराउनुहुन्छ फेरि एउटा लाइन ड्र गरिदिनुहोस्। यस्तै फेरि यसलाई स्लाइटली मुभ गराउनुहोस् यहाँ लाइन नम्बर 2 मा र यो पोइन्ट मार्क गरेको पोइन्टबाट लाइन ड्र गरिदिनुहोस्। त्यस्तै जाउँ 3 मा, लाइन नम्बर 4 र लाइन नम्बर 5। र प्रत्येक लाइनको हामीले लेन्थ इन्टरभल चाहिँ कति राखेका छौँ, 10 mm। र त्यस्तै हामीलाई क्वेसन चाहिँ कति दिएको छ त, लेन्थमा क्वेसनमा लेन्थ चाहिँ कति राख्ने भनेको छ त भन्दा 50 mm भनेको छ। होरिजेन्टल प्यारलल लाइन ड्र गर्नुहोस् भनेको छ, 10 mm इन्टरभल राख्नुहोस् भनेको छ र हामीलाई 50 mm को लेन्थ राख्नुहोस् भनेको छ यो लाइनहरूको। भनेपछि हामीले यो लाइनहरू त 50 mm भन्दा बढी गरिसक्यौँ। सो पहिला के गरौँ त भन्दा 1 2 3 4 5, हाम्रो यहाँ 5वटा लाइन भयो, हामीले 6 भनेको थियो। यहाँ हामीले फेरि यहाँ लाइन नम्बर हामी 6 पनि ड्र गर्नेछौँ। यसरी हामीले 6 भनेको थियो, हामीले 5वटा मात्रै ड्र गरेछौँ। यो हाम्रो 6th line पनि भयो। तब हामीलाई लेन्थ चाहिँ 50 mm राख भनेको छ। त हामीले त लेन्थ ननापिकनै त 10 10 mm को इन्टरभलमा राखेका छौँ भने अब हामीहरूले यिनीहरूको लेन्थ पनि राख्नु पर्यो। त्यहीका लागि के गरौँ त भन्दा यसरी 50 भनेपछि तपाईँले यहाँ यसरी 50 mm यहाँबाट यो भर्टिकल लाइनबाट 50 mm यहाँ ड्र गर्नुहोस् र अब यो मार्क गर्नुहोस् यो पोइन्टलाई। यो पोइन्ट मैले मार्क गरेँ र अब के गरिदिनुहोस् भन्दा यो एजसँग फेरि म्याच गराउनुहोस्। म्याच गराएर फेरि तपाईँ एउटा यसरी भर्टिकल लाइन ड्र गरिदिनुहोस् जेन्टली। र अब हामीलाई यति चाहिएको, यो भन्दा यताको पार्ट हामीलाई चाहिएको होइन। सो हामी यसलाई इरेज गर्नेछौँ। यसरी यसमा फेरि तपाईँ सेट स्क्वायर राखिदिनुहोस् र मजाले यसलाई जेन्टली तपाईँको पेपरलाई असर नपर्ने गरेर तपाईँले इरेजरलाई चाहिँ जेन्टली मुभ गर्नुपर्नेछ। अब ड्रइङ बनाउँदा बनाउँदै तपाईँले इरेजरको राम्रोसँग युज गर्न जान्नु भएन भने तपाईँको पेपरमा दागहरू बस्ने अनि तपाईँको पेपर नै च्यातिने जस्ता समस्याहरू पनि आउँछन्। त्यसलाई तपाईँहरूले ध्यान दिनुपर्नेछ र आफूले बनाएको कुनै पनि कुरा मेटाउँदाखेरि अथवा बनाउँदाखेरि एकदम ध्यान दिएर गर्नुपर्नेछ। र हामीलाई यो लेन्थको यो भर्टिकल लाइन पनि चाहिएको छैन।
हामीले यसलाई पनि मेटाउने र हामीलाई 6वटा लाइन भनिएको थियो। 6वटा लाइनमा हामीले 0 गरेर यहाँ टोटल 7वटा लाइन ड्र गरिसकेका छौँ। तपाईँले यो 0लाई पनि मेटाइदिनुहोस्। हामीले यसलाई एउटा बेस लाइनका लागि लिएका थियौँ। सो हामीले क्वेसनले भनेअनुसार हामीले 6वटा लाइन अब ड्र भइसकेको छ र हाम्रो नचाहिएको पार्टहरू पनि हामीले इरेज गऱ्यौँ र यो हाम्रो रेडी भयो क्वेसन नम्बर 1 को सोल्युसन। 6वटा लाइन 50 mm लेन्थको र 10 mm इन्टरभलमा। अब यसको डाइमेन्सन लेख्नुपर्छ हामीले। अस्तिको लाइन्स एन्ड लेटरिङ्समा भनेका थियौँ हामीले डाइमेन्सन लेख्ने लाइनहरू, डाइमेन्सन लाइनलाई कसरी रिप्रेजेन्ट गर्ने र डाइमेन्सन लाइन भन्दा पहिला एक्सटेन्सन लाइन बनाउने। यो तपाईँको दुईटा एक्सटेन्सन लाइन भयो, यो र यो। अब डाइमेन्सन लाइनका लागि पहिला एरो हेड बनाउने र यहाँ तपाईँको कति हो त यसको डाइमेन्सन, हामीले यसको डाइमेन्सन लिएका थियौँ, हामीलाई भनेको थियो 50 mm। त यो हाम्रो 50 mm यसरी हामीले डाइमेन्सन पनि सो गऱ्यौँ। र कहिले पनि डाइमेन्सन सो गर्न नभुल्नु होला, डाइमेन्सन हामीले सो गर्नुपर्ने हुन्छ। सो अब जाउँ हामी क्वेसन नम्बर सेकेन्डमा। हाम्रो क्वेसन सेकेन्ड रहेको छ, draw 6 vertical parallel lines of 50 mm with 10 mm intervals। हामीले अब क्वेसन नम्बर 2 बनाउँदाखेरि सेम प्रोसेस चाहिँ यही हुनेछ, तर लाइनहरूलाई चाहिँ हामीले होरिजेन्टल नबनाएर भर्टिकल बनाउनु पर्नेछ। त्यसका लागि पहिला हामी एउटा लाइन ल्याउँ, पहिला एउटा बेस लाइन ड्र गरौँ। बेस लाइन ड्र गर्दाखेरि तपाईँले जुनसुकै लेन्थको लिँदा पनि हुन्छ, अघि हामीले लिए जस्तै मैले एउटा लाइन यसरी ड्र गरेँ र मलाई कतिवटा भनेको छ त भन्दाखेरि 6वटा भनेको छ, 6वटा लाइन ड्र गर भनेको छ र 10 mm इन्टरभल राखेर। त्यसका लागि मैले यहाँ राखेँ first point, second, third, fourth, fifth र सिक्स्थ। यसरी मेरो 6वटा लाइन पोइन्टहरू भयो, 1 2 3 4 5 र 6। र सबैको ग्याप अथवा इन्टरभल चाहिँ कति भयो त 10 mm। र यहाँ पनि तपाईँले यसरी यिनीहरूको इन्टरभल देखाउनु पर्ने हुनेछ। यो इन्टरभल तपाईँको कति छ त 10 mm है, यो तपाईँको 10 mm इन्टरभलमा भयो। त्यस्तै अब हामीले यहाँ होरिजेन्टल बनायौँ। क्वेसन नम्बर 2 अनुसार हामी यहाँ 6वटा भर्टिकल लाइनहरू ड्र गर्नेछौँ। त्यसका लागि मैले मार्क पोइन्टहरू मार्क गरिसकेँ। अब फेरि सेम प्रोसिजर, सेट स्क्वायरको एज र पेपरको एजहरूलाई सेट गर्ने र यो पोइन्टमा म्याच गराउने र एउटा लाइन ड्र गरिदिने। अब तपाईँले ठ्याक्क 50 mm को लेन्थ नै ड्र गर्छु र पछि म इरेजहरू गर्दैन भन्यो भने त यदि तपाईँ त्यस्तो चाहनुहुन्छ भने यो अनवान्टेड रिजनलाई, अनवान्टेड लाइनलाई अहिले नै मेटाइदिनुहोस्। हामीलाई चाहिएको यति हो, त्योभन्दा बढी हामीलाई चाहिएको पनि छैन। तपाईँले आफ्नो स्पिडहरू बढाउने हो। ड्रइङ स्किल गर्दा गर्दै तपाईँले आफ्नो स्किल बढाउँदा बढाउँदै आफ्नो स्पिडहरूलाई बढाउने हो। त्यस्तै अब ड्र गर्नुहोस् यो लाइन टु मार्क एज मिलाएर, फेरि यो मार्क यो पोइन्टबाट यसरी फेरि एउटा भर्टिकल लाइन ड्र गर्नुहोस्। त्यस्तै यसलाई फेरि स्लाइटली मुभ गर्नुहोस् र यसरी यहाँ थर्ड लाइन ड्र गर्नुहोस्। फेरि यो सेट स्क्वायरलाई स्लाइटली मुभ गराउनुहोस्, फोरमा ल्याउनुहोस्, मार्क पोइन्ट फोरमा। यो तपाईँको fourth vertical line draw भयो। फेरि यस्तै यसलाई स्लाइड गराएर फाइभमा ल्याउनुहोस्। पेपर तपाईँको मुभ हुनु भएन, सेट स्क्वायरलाई मात्र मुभ गराउनुहोस्। त्यस्तै यो सिक्स्थ पोइन्टमा ल्याउनुहोस् अथवा लाइन सिधा लाइनमा। र यो भयो हाम्रो छवटा लाइन जो कि भर्टिकल पनि छ र प्यारलल पनि छ, एकअर्कासँग भर्टिकल लाइनहरू र एकअर्कासँग प्यारलल पनि छ। र यसको लेन्थ हामीलाई 50 mm राख भनेको छ। सो 50 mm राख भनेपछि मैले यसरी यहाँदेखि यहाँसम्म मेरो 50 mm लेन्थ हो। अब मैले 50 mm लेन्थ राख्नु छ। मैले अब अर्को सेट स्क्वायर लिन्छु र अर्को सेट स्क्वायरलाई मैले फेरि पेपरको यो एजमा सेट गर्छु र मार्क गरेको पोइन्टमा यसरी स्लाइड गर्दै ल्याउनेछु। मेरो यो यसरी सेट भइसक्यो। फेरि मैले मार्क गरेको पोइन्ट मेरो कुन थियो त यो। अब यहाँमा मैले यसरी लाइनहरू ड्र गरिदिएँ र यो भयो मेरो 50 mm को लेन्थ। र मलाई अब यो रिजन चाहिँ चाहिएको छैन, मैले यो मेटाउन मिल्छ। सो यो भयो तपाईँको छवटा भर्टिकल प्यारलल लाइन। अब यिनको डाइमेन्सन लेख्नुहोस्। डाइमेन्सन लेख्नका लागि हामीले फेरि पहिले भनेका थियौँ, पहिला योलाई हामी यसरी यसलाई भनेको एक्सटेन्सन लाइन भन्छौँ। यो पोइन्टमा र यो पोइन्टमा एक्सटेन्सन लाइन ड्र गर्ने पहिला, त्यसपछि एउटा लाइनलाई यसरी ड्र गर्नुहोस् र बिचमा ग्याप छोड्नुहोस् र यहाँ एरो हेड दिनुहोस्। यो तपाईँको एरो हेड भयो र यहाँ तपाईँको डाइमेन्सन लेखिदिनुहोस्, कति हो त 50 mm। र तपाईँको इन्टरभल कति थियो त? हाम्रो इन्टरभल थियो, हामीलाई क्वेसनले भनेअनुसार हामीले लिएका थियौँ 10 mm। यो भयो हाम्रो 10 mm इन्टरभल। सो हाम्रो फर्स्ट क्वेसन र सेकेन्ड क्वेसन भइसक्यो। अब हामी थर्ड क्वेसनमा जाउँ। र हाम्रो थर्ड क्वेसन चाहिँ के छ? सो हाम्रो थर्ड क्वेसन छ draw 6 inclined parallel line. अब पहिले होरिजेन्टल भनेको थियो, हामीले होरिजेन्टल ड्र गऱ्यौँ, त्यसपछि हामीलाई भर्टिकल भनेको थियो, हामीले भर्टिकल प्यारलल पनि ड्र गऱ्यौँ। अब कस्तो त भने त 6 inclined parallel lines of 50 mm length with 20 mm intervals and 30 mm intervals. त्यसका लागि म पहिला होरिजेन्टल लाइन ड्र गर्नेछु। यो मेरो होरिजेन्टल लाइन भयो र इन्टरभल राख भनेको छ 20। अब फटाफट जाउँ, 20 20 20 1 2 3। अब मलाई यहाँ इन्क्लाइन्ड प्यारलल लाइन्स त भनेको छ, तर कति डिग्रीमा लाइनहरूलाई इन्क्लाइन्ड गर्ने भनेर चाहिँ दिएको छैन है। भनेपछि मैले यहाँ जतिसुकै इन्क्लिनेसन पनि राख्न सक्छु। त्यस्तै त्यसका लागि तपाईँले एनोनिमसली तपाईँलाई भनेको छैन कि कति इन्क्लिनेसन राख भनेको छैन भने तपाईँले इन्क्लिनेसन जति पनि राख्न पाउनुभयो। त्यस्तै म अहिले यहाँ 45 डिग्री राख्छु। सेट स्क्वायरको तपाईँको यो एङ्गल 45 हुन्छ र मैले यो कर्नरहरूलाई मिलाएँ, एजेसहरूलाई मिलाएँ। यहाँ एजेसहरूलाई मिलाएर मैले यो पोइन्टमा यसरी मेरो सेट स्क्वायरलाई पहिला यहाँ एजेसमा मिलाइसकेपछि यो पोइन्टमा मैले मेरो पेन्सिल राखेँ र यसलाई मुभ गराएँ अगाडि र मैले यसरी लाइन ड्र गरेँ। त्यस्तै मैले फेरि यो एजेसहरू फेरि म्याच गराउँदै यो पोइन्टमा मैले स्केल मेरो सेट स्क्वायरलाई लगेँ र मैले फेरि एउटा अर्को लाइन ड्र गरेँ। त्यस्तै मैले फेरि यसलाई थर्ड पोइन्टमा लगेँ र यसरी लाइनहरू ड्र गरेँ। सो यसरी मैले तिनवटा इन्क्लाइन्ड प्यारलल लाइन ड्र गरेको छु। यिनी लाइनहरू इन्क्लाइन्ड छन् र प्यारलल छन् र इन्टरभल कति छ त 20 20 20। अब यस्तै तपाईँलाई कोही छवटा भनिएको छ, तपाईँले 4 5 6 गरेर छवटा पोइन्टहरू लिँदै 20 mm इन्टरभल राख्दै तपाईँले छवटा लाइन ड्र गर्न सक्नुहुन्छ। अब त्यस्तै हाम्रो क्वेसन नम्बर अर्को क्वेसनमा भनेको छ कि 6 inclined lines at 45 degree angles भनेको छ। कति डिग्री एङ्गल राख भनेको छ त 45 डिग्री। हामीले यहाँ 45 नै लिएका छौँ है। त हामीले यहाँ मैले यहाँ 3वटा मात्रै बनाएर देखाएको छु, तपाईँले 6वटा लिनुपर्नेछ।
तपाईको क्वेसन अनुसार। यो हाम्रो 45 डिग्री छ, 45 डिग्री र 45 डिग्री र यिनीहरूको लेन्थ तपाई मेजर गरेर 50 mm भनेको छ, तपाई 50 mm राख्नुहोला। यसरी लेन्थ मेजर गरेर मेरो यहाँसम्म 50 mm बन्छ। त्यस्तै यसलाई मैले मेजर गर्यो भने यो मेरो यसरी यो मेरो 50 mm नै छ। त्यस्तै मेरो तेस्रो लाइन यो पनि मेरो 50 mm नै छ। सो यसको पनि तपाईले डाइमेन्सन दिनु पर्ला। डाइमेन्सन दिँदाखेरि फेरि तपाईले यहाँनिर यसरी पहिला यहाँनिर यसरी inclined line extension line draw गर्नुपर्नेछ। यो एक्सटेन्सन लाइन भयो मेरो र मैले फेरि डाइमेन्सन दिनका लागि डाइमेन्सन लाइनको युज गरेँ, एरोहेड बनाएँ र मैले यहाँ डाइमेन्सन लेखिदिएँ 50 mm। र इन्टरभलका लागि पनि त्यस्तै एक्सटेन्सन लाइन बनाएँ, एरोहेड दिएँ र मैले यहाँ बनाएँ 20 mm र यो मेरो भयो इन्टरभल 20 mm को 50 mm लेन्थको 20 mm इन्टरभलमा तीनवटा लाइन ड्र गरेँ। तपाईले छवटा गर्नुपर्नेछ। अब हाम्रो क्वेसन नम्बर 4 मा भनेको छ कि छवटा इन्क्लाइन प्यारलल लाइन ड्र गर र एकअर्कालाई 30 डिग्री एंगलमा राख। अब हामी जानेछौँ क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 मा जानेछौँ। त्यसका लागि छवटा इन्क्लाइन लाइन ड्र गर्नका लागि पहिला एउटा फेरि तपाई एउटा होरिजेन्टल लाइन ड्र गर्नुहोस्। एउटा होरिजेन्टल लाइन लिनुहोस्। मैले यहाँ एउटा होरिजेन्टल लाइन ड्र गरेँ र सबैलाई मैले 10 10 mm इन्टरभलमा राख्छु। 1 2 3 4 5 6 गरेर म छवटा लाइन ड्र गर्नेछु। 1 2 3 4 5 र यो मेरो 6th line हुनेछ। अब 30 डिग्री एंगलमा राख भनेको छ। त्यसका लागि तपाईको यो सेट स्क्वायर लिनुहोस्। यो सेट स्क्वायर आफैमा यो 90 डिग्री र यो तपाईको 30 डिग्री एंगलमा हुन्छ र तपाईले प्रोटेक्टर युज नगरिकनै सेट स्क्वायरले गर्नु पर्नेछ। त्यस्तै हेर्नुहोस्, यो एक्ज्याक्टली 30 डिग्री हुन्छ, चेक गर्दा पनि हुन्छ। अब यसका लागि के गर्नुहोस् त भन्दा पहिला तपाईले यो एजहरूलाई मिलाउनुहोस्। सबभन्दा पहिला हामीले गर्ने भनेकै यो एजहरू मिलाउने हो। यो फर्स्ट सिटमा हामीहरू धेरै कुराहरू एजै मिलाउन सिकिरहेछौँ, अरू नयाँ कुरा केही पनि छैन। यो एज मिलिसकेपछि अब तपाईले यो 1.1 मा तपाईको स्केल राख्नुहोस् र यसलाई यसरी एउटा लाइन ड्र गरिदिनुहोस्। देख्न सक्नुहुन्छ, मैले पहिला एज मिलाएँ अनि 0.1 मा मैले सेट स्क्वायरलाई राखेँ र लाइन ड्र गरेँ। त्यस्तै अब म यो एजलाई यो सेट पेपरलाई नहल्लाइकन सेट स्क्वायरलाई अगाडि मुभ गराउनेछु र 0.2 मा लग्नेछु। 0.2 मा लगेर मैले फेरि 0.2 मा यसरी यो एजहरू म्याच भएको छ कि छैन त्यो चेक गर्नेछु। चेक गरेर फेरि एउटा लाइन ड्र गर्नेछु। त्यस्तै 0.3 मा जानेछु म। 0.3 मा गएर फेरि म एजहरू म्याच गर्नेछु र फेरि एउटा लाइन ड्र गर्नेछु। त्यस्तै फोर्थमा गएँ, फोर्थमा गएर फेरि एउटा लाइन मैले ड्र गरेँ। त्यस्तै अब जानेछु म फिफ्थ लाइनमा। यो भयो मेरो फिफ्थ लाइन। त्यस्तै अब म गएँ सिक्स्थ लाइनमा। मैले यहाँ मेरो सेट स्क्वायरलाई सेट स्क्वायरको एज र पेपरको एज सेट गर्दै लाइन ड्र गरेँ। यो भयो मेरो छवटा लाइन। र मलाई अब जति लेन्थ भनेको छ यहाँदेखि यहाँसम्म मलाई जति लेन्थ भनेको छ त्यही अनुसार मैले लेन्थहरू राख्नेछु। तपाईँ यसका लागि चाहिँ तपाईले प्रत्येक लाइनको लेन्थहरू मेजर गर्दै राख्नुपर्नेछ। जस्तै हामीलाई यहाँ 50 mm भनेको थियो भने हाम्रो 50 mm कहाँसम्म बन्छ त? सो छवटा लाइन ड्र गरिसकेपछि, छवटा इन्क्लाइन लाइन ड्र गरिसकेपछि तपाईले 50 mm को बनाउनु पर्ने छ र यसरी तपाईले यहाँदेखि यहाँसम्म मेजर गर्दै जानुहोस्। फर्स्ट लाइनलाई मेजर गर्नुहोस् 50 mm, त्यस्तै सेकेन्डलाई मेजर गर्नुहोस् यो पोइन्टबाट यो पोइन्टसम्म 50 mm, त्यस्तै थर्ड फोर्थ गर्दै सबै लाइनलाई मेजर गर्नुहोस्। र अब तपाईले ड्र गरेको यो पोइन्टहरूमा तपाई फेरि तपाईको सेट स्क्वायरलाई यसरी राखिदिनुहोस्। यो राखिसकेपछि तपाईको यो अनवान्टेड रिजनलाई यसरी मेटाइदिनुहोस्। सो हामीले क्वेसनले भनेअनुसार अब यो अनवान्टेड रिजनलाई हटाउँदाखेरि हामीले फेरि त्यही जस्तो हामीले क्वेसनले भनेको थियो कि 50 mm लेन्थको लाइनहरू ड्र गर जो चाहिँ इन्क्लाइन्ड हुनुपर्नेछ र एङ्गल 30 डिग्री राख भनेको थियो। हामीले यो 30 डिग्री एङ्गल राख्यौँ। सो यो भयो तपाईँको 6वटा इन्क्लाइन्ड प्यारलल लाइनहरू जो चाहिँ हाम्रो 30 डिग्री एङ्गलमा छ। सो यो हाम्रो आज सिट 1 पुरा भयो। त्यस्तै अब हामी फेरि सिट 2 मा जानेछौँ। आज हामीले लाइनहरू ड्र गर्न सिके। भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद।